यो भर्खर भिडियो जुन हेर्नुभयो त्यो कोशी ब्यारेजको हो क्या। अहिले खुब माया लागिरहेको छ नि, ओहो कोशीको हालत यस्तो भयो, ऊ भयो, यहाँ भयो, त्यहाँ भयो भनेर। तर एउटा कुरा याद गरौँ न, भारतले चतरातिर कोशी उच्च बाँध बनाउँछु भन्दै गर्दाखेरि हामी नेपालीले कति विरोध गरेका थियौँ। कोशी उच्च बाँधको चाहिँ विरोध गर्ने अनि अहिले आएर चाहिँ कोशीको पुल बग्न लाग्यो भनेर चाहिँ रोइलो कराउलो गर्ने, यो दोधारे कुरा किन? यदि कोशीको त्यो भनौँ न जनतालाई जोगाउनु छ र यदि त्यस क्षेत्रमा बाढी नियन्त्रण गर्नु छ भने कोशी उच्च बाँध बनाउनु नै पर्छ। र कोशी उच्च बाँधको विरोध गर्ने जो जो छन् नि ती सबै चाहिँ देशद्रोही हुन् क्या। कोशी उच्च बाँध which is most needed for Nepal, किनभने त्यसले ट्रान्सपोर्टेसनलाई, त्यसले हाइड्रो पावर इलेक्ट्रिसिटी जेनेरेसनलाई, त्यसले इरिगेसनलाई, हो यो सबै कुरालाई मद्दत गर्छ। प्लस देशको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने भएको भएर कोशी उच्च बाँधको निर्माणमा अब हामीले जोड दिनुपर्छ र यसको विरोध गर्ने भनेको चाहिँ कोशीका जनताको विरोधी हुन् र नेपालको समग्र विकासका नै विरोधी हुन् भन्ने हामीले मान्नुपर्छ। अब।